नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति।
खानेपानी तथा सरसफाई।
आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल सरकार खानेपानी तथा सरसफाई मन्त्रालयको समन्वयमा शिखर नेपालको प्रस्तुति रहेको कार्यक्रम खानेपानी तथा सरसफाईमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि आजको श्रृङ्खलामा समेटिएका विषयवस्तुहरू। दर्शकवृन्द, कार्यक्रम खानेपानी तथा सरसफाईको रेगुलर अनि पहिलो सेगमेन्ट हो गतिविधि। अब हामी लागौँ गतिविधितर्फ।
खानेपानी तथा सरसफाई मन्त्रालय अन्तर्गत राष्ट्रिय विकास समस्या समाधान उपसमितिको बैठक हालै सम्पन्न भयो। खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायले सहजीकरण गर्नुभएको उक्त बैठकमा विकास निर्माण क्षेत्रमा भइरहेको कार्यको समीक्षा गर्दै त्यसमा उत्पन्न समस्या समाधानको बारेमा समेत छलफल गरिएको थियो।
तीन किसिमको पाइप जान्छ बाटो, एउटा चाहिँ उहाँहरूको बल्क डिस्ट्रिब्युसन जान्छ, एउटा डिएनए जान्छ, अर्को सर्भिस प्राइमरी भन्ने जान्छ। तिनवटा जाने हुनाले मिलेसम्म एउटै ट्रेन्चमा जाने बेलामा तिनटै सँगै पनि राखेको छ र फेरि रोडको दुवैतिर बस्ती हुनाले यता पनि राख्नुपर्ने यता पनि राख्नु स्थिति छ। अनि ओपन स्पेस भनेको रोड बाहेक छैन। कुरा के भने रोडभन्दा दायाँ बायाँ फुटपाथहरू अरू सहर जस्तो चौडा चौडा भएको सब यतैबाट जान्थ्यो। यहाँ फुटपाथ विहीन रोड हो, काठमाडौँको सहर भनेको फुटपाथ विहीन रोड हो। यहाँ गाडी मात्र चल्छ, मान्छे हिँड्दैन भन्ने हिसाबले बनेको सडक हो।
दर्शकवृन्द, अबको पालो रहेको छ गेस्ट अफ the week सेगमेन्टको। यहाँहरूलाई थाहा छँदैछ, यो सेगमेन्टमा हामीले खानेपानी तथा सरसफाई क्षेत्रसँग सम्बन्धित विशेष विशेष व्यक्तिहरूसँग कुराकानी अनि छलफल गर्दै आइरहेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ खानेपानी तथा सरसफाई राज्यमन्त्री माननीय दीपक खड्का। प्रस्तुत छ उहाँसँग गरिएको विशेष कुराकानी। मन्त्री, यहाँलाई स्वागत छ।
धन्यवाद।
खानेपानी तथा सरसफाई क्षेत्र भनेको एउटा मानव जीवनको अत्यन्तै संवेदनशील विषय हो। यही विषयलाई बुझेर सरकारले केही वर्ष अगाडि छुट्टै खानेपानी तथा सरसफाई मन्त्रालय स्थापना गर्यो। त्यो मन्त्रालयको अहिले राज्यमन्त्रीको जिम्मा लिइरहनु भएको छ। पछिल्लो चरणमा यहाँले गर्नुभएका के के कामहरू जुन चाहिँ जनताले प्रत्यक्ष देखेका छन्?
अहिले वास्तवमा भन्नुहुन्छ भने तपाईँले उठान गरिसक्नुभयो, खानेपानी सरसफाई जीवनसँग कति नजिक छ र कति आवश्यक छ भनेर। र यो अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय बनाउनुको उद्देश्य कारण पनि देशभरिका जनताहरूलाई स्वास्थ्य खानेपानी पुर्याउने नै हो। खानेपानीकै कारण र मानिसमा विभिन्न खालका रोगहरू आउने, खानेपानीकै कारणले राज्यको पनि ठुलो धनराशि स्वास्थ्य क्षेत्रमा पनि हेर्दा खानेपानी इन्डाइरेक्टली चाहिँ खर्च भइराखेको अवस्था र खानेपानीको यो महत्त्वलाई बुझिसकिसकेपछि यसले आफ्नै ढङ्गले आफ्ना काम गतिविधिहरू सञ्चालन गर्न सक्नुपर्छ भन्ने राज्यको बुझाइ भए अनुरूप नै यो मन्त्रालयको गठन भएको करिब एक वर्ष बित्दैछ। हुन त यो मन्त्रालय भौतिक मन्त्रालयसँग पनि जोडिएको थियो, सहरी विकास मन्त्रालयसँग पनि जोडिएको थियो, तर त्यो चाहिँ एउटा सानो शाखाको रूपमा काम गर्दै आएको।
पहिला एउटा महाशाखाको रूपमा जस्तै थियो त।
तर अहिले अब यसको गतिविधिलाई हेऱ्यो भने दुई तिनवटा मन्त्रालयभन्दा ठुलो यसको भूमिका रहेको। त यति महत्त्वपूर्ण मन्त्रालयको गतिविधि छुट्टै ढङ्गले गर्नुपर्छ भन्ने बुझाइका कारण यसको स्थापना छुट्टै ढङ्गले गरिएको नै हो। अहिले हेर्नुहोस्, देशभरि नै यसको आवश्यकता र अभाव फेरि यति ठुलो धनराशि खर्च हुन्छ यो खानेपानीमा, तपाईँहरूलाई थाहै छ, हामीहरूले नजिकबाट पनि यसलाई हेरिराखेका छौँ। अहिले वार्षिक बजेटै 37 अर्ब 40 अर्ब खर्च गर्दा पनि हामीहरूले लक्ष्य अनुरूप काम गर्न नसकेको अवस्था छ। फेरि यो प्राविधिक मन्त्रालय पनि पर्यो, यसको टेक्निकल पाटोहरूको कुरा छ, आवश्यकताका कुरा छन्। जस्तै सरकारले तपाईँको एक घर एक शुद्ध खानेपानीको धारा पुर्याउने लक्ष्य लियो। प्रत्येकको घरमा सरसफाइलाई ध्यान दिएर टोयलेट अनिवार्य गर्नुपर्छ भनेर भन्यौँ। अब बढ्दो सहरीकरणका कारण टोयलेट चाहिँ हामीले गऱ्यौँ। अब टोयलेटबाट निक्लिएको फोहोरको व्यवस्थापन चाहिँ बडो चुनौतीपूर्ण छ। अब यसको व्यवस्थापनका लागि मन्त्रालय अहिले गम्भीर रूपले अध्ययन गरिराखेको छ।
भूकम्पको कारणले गर्दाखेरि खानेपानीमा चाहिँ एकदम प्रभाव परेको छ र खानेपानीका मुहानहरू पनि एकदम सुकिरहेको अवस्था छ, विशेष गरी भूकम्प बढी प्रभावित क्षेत्रहरूमा।
हो, म त्यसैमा आइराखेको छु।
यसमा चाहिँ खास
त्यस कारणले मुहानको संरक्षण भन्छौँ हामीहरूले, मुहानको संरक्षण पनि गर्नु छ र यो हाम्रो मात्रै प्रयासले अर्थात् खानेपानी तथा सरसफाइ मन्त्रालयको मात्रै प्रयासले सम्भव छैन। यो वन मन्त्रालयसँगको सरोकार पनि त्यतिकै राख्छ र कति कुराहरू भौतिक निर्माण गर्दा भौतिक मन्त्रालयको पनि सरोकार रहेको हुन्छ र यी मन्त्रालयहरू बिचमा कोअर्डिनेसन नभएर ठुलो बजेटको धनराशि चाहिँ अनावश्यक ढङ्गले खर्च भएको पनि पाइयो। यिनलाई एकीकृत गर्ने अहिले खास गरेर नीतिगत कुरामै हामीले बढी जोड दिनुपर्ने आवश्यकता देखेर यी सब कुराहरू मैले यहाँ समक्ष गर्न खोजेको हो।
त्यही त अब वन मन्त्रालयसँग अथवा अरू मन्त्रालयसँग समन्वय गर्दा गर्दै ती पीडित जनताले चाहिँ खानेपानी अहिले तुरुन्तै खानेपानी प्राप्त गर्नको लागि हाम्रो मन्त्रालयको भूमिका कस्तो रहेको छ?
त्यसको लागि हामीले दीर्घकालीन योजना र अल्पकालीन योजनाका रूपमा काम गरिराखेका छौँ। अहिले जहाँ जति स्रोत छ अस्थायी रूपमा पनि तिनीहरूलाई प्रयोग गर्ने र अहिले पानी खुवाउँदै गर्ने, छोटो ठाउँमा लिफ्ट गरेर, तल खोला छ माथि गाउँ छ, गाउँ चाहिँ अब खानेपानी नभएर बसाइसराई हिँड्नुपर्ने अवस्था छ भने लिफ्ट गरेर पनि पानी खुवाएर त्यो बस्तीलाई राख्ने गर्ने गरेका छौँ भने अर्को दीर्घकालीन योजना चाहिँ टाढा जहाँ जहिलेलाई पनि पुग्छ, ठुलो योजना हुनसक्छ, काहीँ अरबौँको पनि खर्च लाग्न सक्छ, काहीँ करोडौँ खर्च लाग्ने हुन्छ। त्यो चाहिँ स्थायी रूपले सधैँका लागि सबैका घरमा पुर्याउने गरी त्यसमा पनि कार्य हामीले अगाडि बढाइराखेका छौँ। तराईमा तपाईँले अहिले पनि सुनिरहनु भएको छ, खानेपानी मन्त्रालयले ठुलै धनराशि खर्च गरिराखेको अवस्था हो। तथापि त्यो पहेँलो पदार्थ जुन पानीमा आउने हुन्छ, आर्सेनिक हुन्छ, त्यसका कारणले धेरै रोगहरू लागे र यो चाहिँ शुद्ध खानेपानीभित्र परेन भनिसकिसकेपछि यसलाई के गर्ने त भन्दा डिप बोरिङ गहिरो तल गइसकिसकेपछि चाहिँ त्यो आर्सेनिक रहित पानी प्राप्त हुने अनि त्यसमा ठुलो ट्याङ्कीहरू बनाएर सबै गाउँमा प्रत्येक घरमा खानेपानी दिने भन्ने लक्ष्यका साथ तराईका 20वटा जिल्लालाई अहिले टार्गेट गरेर हामीहरूले यो आयोजनाहरू सुरु गरेका छौँ।
यी भए मन्त्रालयका योजना र भावी भविष्यमा हामीले गर्ने योजनाका तर्जुमाको विषयमा भएको कुराहरू हैन। हजुर मन्त्री भइसकेपछि लगभग 5 महिना पुरा पुगिसकेको छ हजुरले मन्त्रालयमा जिम्मेवारी लिनुभएको। यो 5 महिनाभित्र हजुरले गरेको एकदम ठोस ठोस कुराहरू चाहिँ के हुनसक्छ?
अहिले चाहिँ यो मलाई चाहिँ खानेपानी मन्त्रालयमा जिम्मेवारी दिँदैछ भनेर थाहा पाउने बित्तिकै मलाई सबभन्दा पहिले त देशभरि खानेपानीको अवस्था के छ र यो राष्ट्रिय योजनाको रूपमा रहेको बहुचर्चित मेलम्ची खानेपानीको अवस्था के छ भन्ने कुराले मलाई बढी स्ट्राइक गर्यो।
त्यसको रिजल्ट आइसकेको कुराहरू
मलाई त्यो दिमागमा बढी त्यो कुरा खेलिरहेको थियो। जब म मन्त्री हुने बित्तिकै त्यहाँका ढिला सुस्ती किन ढिलो भयो, समयमा अझै पनि आउँदैन, जनताहरू बिचमा अहिले पनि मेलम्ची आउँदैन भन्ने बुझाइ नै बढी छ भन्ने मलाई लाग्छ।
बढी छ। यहाँ चाहिँ के भन्नुहुन्छ, मेलम्चीको पानी कहिलेसम्म काठमाडौँ जनताले पिउन पाउँछन्?
त्यसलाई हो, यो सरकारको लक्ष्य अनुसार असोजभित्रै ल्याउन सक्नुपर्छ भनेर म त्यसमा लागेँ र आउँछ। यसमा
दसैँको समयमा मेलम्चीको पानी काठमाडौँका जनताले चाहिँ पिउन पाउँछन् भन्ने कुराहरू बारम्बार कुराहरू आइरहेछन्। यहाँ त्यो कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
काठमाडौँमा असोजभित्रमा पानी आउँछ, पिउनका निमित्त चाहिँ घर घरमा पुर्याउनका निमित्त यसको प्रोसेसिङ छ, यसलाई फिल्टर गर्नु पर्यो, यो टेस्टिङ गर्नु पर्यो, समय लाग्न सक्छ। मैले ठ्याक्कै घरैमा पिउनै पाउनुहुन्छ भन्न गाह्रो विषय नै मान्छु, तर असोजभित्र मेलम्चीबाट काठमाडौँ पानी प्रवेश गर्छ।
अहिले मेलम्चीको जुन पानी ल्याउने प्रक्रिया कुराहरू छन्, यसको चाहिँ कामहरू कहाँ कहाँसम्म पुगेर अब सकिन के बाँकी छ?
हजुर,
जस्तै टनेलको कुरा छ, पाइपलाइनको कुरा छ,
अब खास गरेर टनेलकै विषय चाहिँ प्रमुख विषय हो। अब यति ठुलो र यति लामो यो योजना टनेल भने नेपालमा पहिले पनि, नेपालमा मात्रै होइन, खानेपानीका लागि त यो एसियाकै ठुलो योजनाभित्र पर्छ। 26 किलोमिटर टनेल भने आफैमा ठुलो योजना हो र यो सम्पन्न हुनलाई अब 4 किलोमिटर पनि नभएको अवस्था छ। र यसका बिचमा समस्या चाहिँ के के रहेछन् त भन्दाखेरि उनीहरूको अब यो ठेकेदारहरू विदेशी ठेकेदार भएका कारणले हाम्रो चाहिँ अब त्यो उनीहरूको पेमेन्टको सरकारले हाम्रो जुन प्रक्रिया छ नि, यहाँ तपाईँले हेर्ने उता हेर्ने बिल अप्रुभ गर्ने जुन झन्झटिलो प्रक्रिया छ, त्यसले उनीहरूले पेमेन्ट नपाए यता काम लाउन नसक्ने र उनीहरूको आर्थिक हिसाबले पनि अलिक कमजोरै ठेकदार पऱ्यो कि भन्ने बुझाइ पनि भयो। त्यसो भएका कारणले त्यसलाई ढिला नगरिकन पेमेन्ट गरिदिने र काम पनि रात दिन लाउने भनेर दुई सिफ्ट गरेर काम लायौँ।
मेलम्चीकै कारणले गर्दाखेरि यो धुलो भएको हो त?
मलाई पनि त्यस्तो लागेको थियो। यसो गाडीमा हिँड्दाखेरि रोडमा ठुल्ठुलो पाइपहरू दिउँसो देखिँदैन, पुरिसकेका हुन्छ, ओछ्याउनु पर्ने, तर खाल्डो चाहिँ ठुला देखिने होइन। हाम्रै कारण पो रहेछ कि क्या भनेर मलाई पनि चिन्ता लागेको थियो। तर हाम्रो कारण चाहिँ जम्मा 10% रहेछ। अहिले जति पनि धुलो छ देख्नुहुन्छ बाहिर, यो हाम्रो कारण चाहिँ 10%, तर त्यो 10% पनि हुनु हुँदैन, कम गर्न सक्नुपर्छ भन्ने कुरा नै हो। प्रत्यक्ष रूपमा देख्दाखेरि बाटोमा खनिराखेको कारणले मेलम्ची भन्ने होला एउटा, त्यसो भएका कारणले यो नै यो नहुँदाखेरि यो समाप्त हुन्छ भन्ने होइन, तर यो ठुलो आयोजना सबैले पानी खाने विषय रहेको हुँदा एकचोटि चाहिँ यसलाई हामीहरूले नखनिकन त्यहाँ पुर्याउन नसक्ने कारणले अझै 2-3 महिना हामीहरूलाई 3 महिना जति अझै टाइम लाग्छ यो मेन सडकहरूमा काम गर्नलाई। त्यतिसम्मलाई धैर्य धारणा गरिदिनुहोस् भन्ने मेरो आग्रह पनि हो र सहयोग पनि गरिदिनुहोस् भन्ने आग्रह पनि हो। यसमा हामी चिन्तित पनि छौँ, गम्भीर पनि छौँ। यसलाई व्यवस्थित ढङ्गले हामीले सकेसम्म र यहाँ हामीसँग उपलब्ध भएका सबै संरचनाहरूको प्रयोग गरेर हामीले त्यसलाई व्यवस्थापन पनि गरिराखेका छौँ। तथापि जनअपेक्षा अनुसार ठ्याक्कै हामीले त्यो चाहना अनुसार अहिले खन्यो, भोलि बिहानै चाहिँ पिच गर्न नसकेको अवस्था हो। त्यो 2-3 दिन रहेर पिच गर्दै गर्दाखेरि त्यो 2-3 दिनको धुलोको कारण यो अवस्था देखियो हो। यो समय लामो समय छैन, केही महिनाको लागि धैर्य धारणा पनि गरिदिनुहोस् भन्ने मेरो आग्रह पनि छ, अनुरोध पनि छ।
हामी मेलम्चीको विषयमा कुराकानी गर्दै गर्दा मन्ज्यू, यहाँ राज्यमन्त्रीमा आइसकेपछि, राज्यमन्त्रीमा आइसकेपछि प्रमुख मेरो ध्यान भनेको मेलम्चीमा गयो भन्नुभयो होइन, मेलम्ची खानेपानीमा। तर अहिले विभिन्न मन्त्रालय पुरै रूपमा मेलम्चीमा लागिरहेछ होइन, मिडियामा मेलम्ची पनि आइरहेछ। यो गर्दा गर्दैखेरि मेलम्ची काठमाडौँमा केन्द्रित हुँदा गर्दाखेरि बाँकी जस्तो कि अब 72तिर त जिल्लाहरू कतै अन्याय परेका त होइनन्, बाहिरतिर केही पनि नहेरेको हो कि भने बाहिरको जनताले कसरी बुझ्ने त?
त्यस्तो छैन। हामीहरूले 75 जिल्लालाई ध्यानमा राखेर काम गरिराखेका छौँ। यसलाई विशेषता प्राथमिकतामा दियौँ। यो ठुलो आयोजना पनि हो। अहिले तपाईँहरूले मैले आउने बित्तिकै के भन्यो भने बजेट बनाउने कुनै आयोजनाको लागत चाहिँ 5 करोड छ भनेपछि त्यसलाई हामी वार्षिक रूपमा कति राख्न थाल्यौँ, 10 लाख, 5 लाख। त्यसले त कहिले सम्पन्न हुने भएन नि। त्यसो भएका कारणले त्यो वर्ष जति खर्च हुनसक्छ पुरै पैसा हालिदिने भनेर सबै जिल्लाका आयोजनाहरूलाई बजेट विनियोजन गरेर काम गराउनेतिर लागेका छौँ। हामी यसमा बढी केन्द्रित हुनु मेलम्चीमा स्वाभाविक हो, तर यता केन्द्रित हुँदै गर्दा अन्त बिर्सिएको भने होइन। देशभरिकै मान्छेलाई सरोकार राख्ने राजधानी केन्द्र मुटु नै सफा नभए अन्त के सफा होला भन्ने दृष्टिकोणका साथ यति ठुलो आयोजना, यो गौरवको आयोजना, यो एउटा आयोजना सफल भइरहँदा वैदेशिक लगानी पनि अन्यत्र सेक्टरमा नि आउने, ए नेपालमा पनि काम हुँदो रहेछ, काम गर्ने वातावरण रहेछ, यति ठुलो आयोजना त सम्पन्न भयो, सफल भयो भनेपछि यो लगानीका दृष्टिकोणले पनि यो योजना सम्पन्न समयमा गर्न सक्नुपर्छ भन्ने एउटा ध्यान हो। तर समग्र देशकै ध्यान चाहिँ खानेपानी र सरसफाइको निमित्त यो बढ्दो सहरीकरणलाई पनि ध्यान दिएर 75 जिल्लामा हामीहरूले ध्यान पुर्याइराखेको अवस्था छ। त्यसमा चाहिँ यो अहिलेको पुरापुरी 5 महिना
अब अन्तमा नेपाल टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई, नेपाली जनताहरूलाई खानेपानी तथा सरसफाइ राज्यमन्त्रीको हैसियतले के भन्न चाहनुहुन्छ?
म यति मात्रै आग्रह गर्न चाहन्छु, सरकारले लिएको लक्ष्य छ, लक्ष्य प्राप्तिका निमित्त सरकार जुटिराखेको छ र सरकार एक्लैले गर्ने होइन, यो जनसहभागितामै हुने हो। सबैले आफ्नो विषयलाई चासो र चिन्ता दिनुपर्छ र जनतासँगै हातेमालो गरेर सरकारले काम गर्ने भएको कारणले यसमा पार्टीगत कुरालाई ध्यान नदिकन यो सबैसँग सरोकार राख्ने विषय भएको कारणले एकजुट भएर समयमा शुद्ध खानेपानी प्राप्त गर्नका लागि, पुर्याउनका लागि हातेमालो गर्न सबैलाई आग्रह गर्न चाहन्छु।
हस् त। दर्शकवृन्द, भर्खरै हामीले हेरौँ guest of the week segment. अब यहाँहरूलाई म लाँदैछु इस्यु अफ the week सेगमेन्टतिर। आजको इस्यु अफ the week सेगमेन्टमा कुन विषयवस्तु रहेको छ अब हामी हेरौँ।
राष्ट्रको गौरवको रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य अहिले द्रुत गतिमा भइरहेको छ। मेलम्चीको पानी आउँदो असोजभित्रै काठमाडौँ ल्याउने लक्ष्यसहित टनेल निर्माण र पाइप बिछ्याउने कार्य तीव्र रूपमा सञ्चालन गरिएको छ। यही क्रममा यतिखेर सडक खन्ने र पाइप बिछ्याउने काम भइरहेको छ। निर्माण कार्यकै कारण काठमाडौँका सडक अहिले हिलाम्मे र धुलाम्मे बन्न पुगेका छन्। त्यसबाट बासिन्दाले विभिन्न समस्या बेहोर्नु परेको गुनासो रहेको छ।
धेरै दुःख छ, व्यापार धेरै घटेको छ अहिले, त्यसै धेरै घटेको छ। मान्छेहरू सुनसानै भइसक्यो, यो टोल त सुनसानै भइसक्यो। राति काम गर्नुपर्ने हो उहाँहरूले होइन, रातिमा रातभरि काम गर्नुपर्ने हो, दिउँसै उ गरेर टुरिस्ट सिजन छ अहिले, झन् टुरिस्ट ट्यापै बन्द भएछ यताबाट हिँड्नलाई।
तर हाम्रो त अब यो मेलम्ची जुन पाइप बिछ्याउन थालेपछि त हाम्रो व्यापार एकदम कम भइरहेछ।
धुलो उडेर,
धुलोले गर्दाखेरि, पानी पर्छ हिलोले गर्दाखेरि। अब हाम्रो सुझाव चाहिँ के छ भने अब यसलाई जतिभन्दा सरकारलाई चाहिँ के भन्न चाहन्छौँ भने हामी अब यो धुलो नउडोस्,
छिटोभन्दा छिटो काम
छिटो भन्दा छिटो काम सफल गरिदियोस् भन्ने हाम्रो सम्पन्न होस् भन्न चाहन्छौँ हामी चाहिँ।
सम्पन्न होस् होइन।
पानी आउने यहाँ भएको पानी खान पाएको छैन। मेलम्ची आउँछ भने सबै बिगाऱ्यो, सबै लथालो। राति भूत आउँछ कि को आउँछ भने डराउनु पर्छ, दिउँसो भए उहाँ धुलो आउँछ भने डराउनु पर्छ। अब बाटोमा हिँडेपछि यस्तो मुख छोपेर जानुपर्छ, के गरेर बस्ने ल भन्नुहोस् त।
यो पाइप बिछ्याउनु त अब जनता त काकाकुल छन् पानीको लागि होइन, यो जति सक्दो चाँडै हुनुपर्छ। त्यो सँगसँगै अब विकास सँगसँगै विनाश पनि देखिएछ कि यहाँनिर।
तर खानेपानी तथा सरसफाई मन्त्रालयले भने सडक मेलम्चीको कारणले मात्र नभएर अन्य कारणले यस्तो स्थितिमा पुगेको बताएको छ।
वास्तवमा त्यो पानी ल्याउनको लागि पाइप बिछ्याउनु परेको, पाइप बिछ्याउँदा काम गर्नै पर्यो।
काम त गर्नै पर्यो।
अब नेपालमा पनि यस्तो हेभी ट्राफिक छ, हामीले दिउँसो काम गर्न सक्दैनौँ, राति। र अर्को कुरा के भने धुलो पनि कम होस् भन्ने अवधारणा राख्नु स्वाभाविक नै हो, किनकि इन्भाइरोमेन्टले धुलोले नै, पानी आउँदासम्म धुलोले नै हाम्रो ज्यान जाने हो भने त्यो नहोस् भन्नु पनि हो। तर यहाँले भने जस्तै जति थियो, जति हुनु पर्थ्यो त्योभन्दा अलिक बढी नै होइन। के सोचेनौँ भने यो हाम्रै लागि हो, दुई दिन दुःख भयो। तर मैले आइसकेपछि तपाईँले सबैलाई बुझ्दा हुन्छ कि राति खनिसकेपछि 2-3 सय भने बिहान अनिवार्य रूपले चाहिँ त्यसलाई चाहिँ ब्ल्याक टप, अहिले हामीले त अस्थायी नै हो, केही कामहरू सडकले गर्छ त्यो कुरा भनिरहेको छु र केही कम भएको छ। धुलो उडेको थियो, उडिरहेको पनि छ, कम्प्लिट भयो भनाइ पनि होइन। यसका धुलो हुनुको त्यो मेलम्चीको पाइप खनेको धुलो मात्रै होइन, कुनै पनि राजधानीमा बिहान सरसफाइ हुन्छ, महानगरपालिकाले ब्रुमहरू लगेर पानी छर्केर गर्छ, हाम्रो रोडमा त्यो भएको छैन। एकातिर यो आइरहेको छ। अब गाडीहरू पनि बाहिरबाट आउँछन्, कैयौँ कच्ची बाटोबाट आएको होला, हिलो लाएर आउँछ, त्यो पिचमा जान्छ, उठ्छ, त्यो आफ्नो ठाउँमा छँदैछ।
मेलम्चीको पानी आएर मात्र कुरा होइन, यसको व्यवस्थापन त्योभन्दा पनि जटिल छ, चुनौती।
व्यवस्थापन चुनौतीको कुरा हो।
त्यो व्यवस्थापनमा अहिलेदेखि तयारी गर्नुपर्छ, तालिम दिनुपर्छ, विभिन्न कम्प्लिकेटेड टनेल छ, ट्रिटमेन्ट प्लान छ। यो त नेपालले अभूतपूर्व, नेपालले आजसम्म देख्दै नदेखेको, भोग्दै नभोगेको संरचनाहरू बने है। तेस्रो कुरा के भने यो टनेलहरू जुन बन्दै गएको, के अरे यो पाइपलाइन जुन बनाउँदै गएको छ, यसले गर्दा जुन धुलो आयो नि, धुलोको धेरै आलोचना भइरहेको छ होइन।
आलोचना भइरहेको छ।
अब हामीले सबै प्रयत्न जारी गरेका छौँ धुलोलाई चाहिँ कम पारौँ। तर काठमाडौँ कस्तो हामीले हाम्रो पैसा दिएको छौँ, सडक विभागले बनाउँछ, केही सडक सडक विभागले भत्काएको मात्रै बनाउनु, पुरै सडक बनाउँछ।
अनि यो भत्का पिच पनि आफैले बनाइदिने हो? ए
जति भत्काएको छौँ यति होइन कि पुरै सडक बनाउँछ कि।
ए मानव बनाउन योग्य छ भने
अहिले तपाईँ सडक होइन, हामीले खनेको छौँ भने बन्छ, त्यहाँ हामीले छोएको छौँ भने त्यो पुरै बन्यो, त्यो टाल्दैन कि, टाल्दैन होइन, पुरै बनाइदियो, वारपारै गर्ने।
ए खनेको ठाउँ ए ए वारपारै गर्ने, ए
त्यसो घर मेलम्ची आएपछि मलाम्ची आएर जब त्यो पिच हुन्छ नि, यहाँका जनता त्योभन्दा पानी खाएर त खुसी होलान् नै होइन, पिच देखेर पनि दङ्ग पर्छ भने, किनभने त्यो चौडा त्यसरी हुन्छ।
पिच देखेर नि खुसी हुन्छ।
दर्शकवृन्द, इस्यु अफ the week सेगमेन्टको यो विशेष प्रस्तुतिपछि अबको पालो रहेको छ सब्जेक्ट अफ the week सेगमेन्टको।
आफ्नो गाउँ नमुना खुल्ला दिशा मुक्त क्षेत्रको रूपमा दर्ज भएपछि दाङस्थित राउत गाउँका बासिन्दाहरूले पुरस्कार हात पार्ने निश्चित भयो। तर राउत गाउँवासीहरूले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङसँग माग तेर्स्याए, हामीलाई रकम होइन, खानेपानीको जोहो गरिदेऊ। गाउँ सरसफाई युक्त भएर मात्र हुँदैन, सबै घरमा शौचालय निर्माण भएर मात्र पनि हुँदैन। पानीको स्थायी स्रोत भएन भने त्यो सबै उपलब्धि माटोमा मिले बराबर हुन्छ। त्यसैले हामीलाई खानेपानीको व्यवस्था गरिदेऊ। सो मागलाई खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले उचित ठहर्यायो अनि रेडक्रस सोसाइटी लगायतका निकायहरूको सहयोगमा उसले अन्य आर्थिक स्रोतहरू समेत परिचालन गरी गाउँमा खानेपानी आयोजना सुरु गर्यो। केही दिन पहिले हामी यही कार्यक्रम रिपोर्टिङको सिलसिलामा राउत गाउँ पुग्यौँ अनि त्यहाँ खानेपानी तथा सरसफाईको उपलब्धताले समाजमा ल्याएको परिवर्तनलाई नजिकबाट अनुभूत गर्ने मौका पायौँ।
नमस्ते, मेरो नाम टिकाराम भट्टराई। म यस राउत गाउँ खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको सचिव हुँ। राउत गाउँमा खानेपानी तथा सरसफाइको गतिविधिको कुरा गर्ने हो भनेपछि आजभन्दा करिब करिब 4 वर्ष पहिले निकै समस्या थियो र खुल्ला दिशामुक्त अभियान सँगसँगै हामीले रेडक्रस सोसाइटी र खानेपानी डिभिजन कार्यालय, जिल्ला विकास समिति, गाउँ विकास समिति र समुदायको चाहिँ सहकार्यमा हामीले चाहिँ एउटा आयोजनाको प्रस्ताव गऱ्यौँ। प्रस्ताव गरिसकेपछि विभिन्न सरकारी तथा गैर सरकारी निकायको सहयोगमा हामीले चाहिँ राउत गाउँ खानेपानी आयोजनालाई सुचारुको अवस्थामा ल्याएका छौँ र अहिले करिब करिब 3 वर्षको अवस्थामा हामी छौँ र खानेपानीको आयोजना सञ्चालन भइसकेपछि यहाँ खानेपानी सँगसँगै सरसफाइका गतिविधिहरूलाई पनि हामीले क्रमशः सँगसँगै हातेमालो गर्दै अगाडि बढाएका छौँ र प्रत्येक घर घरमा टोल टोलमा फोहोर मैला व्यवस्थापन, साबुन पानीले हात धुनेदेखि लिएर बाटोघाटोको सरसफाइ, वातावरणीय सरसफाइका कुराहरूलाई पनि हामीले जोडेका छौँ।
सरसफा राम्रो पानी पिउन पाउने भयो, घर घरमा चाहिँ टोयलेट भयो, पानी पनि पुग्यो, सबै कुरो राम्रो हो हाम्रो सोचाइ।
पहिले यो खानेपानी नहुँदासम्म धेरै अब फोहोर थियो, अब पानीको अव्यवस्थित थियो र खानको लागि पनि पानी समस्या परेको थियो। र यो सरसफाइको कुरामा हेर्ने हो भने सबभन्दा व्यक्तिगत बानी परिवर्तन गर्नलाई कठिन पनि थियो। त्यो व्यक्तिगत सरसफाइ र बानी परिवर्तन गरेर अहिले समुदायमा साना बालबालिकाहरू समेत त्यसको प्रभावले जो सबैले सफा गर्नुपर्छ भनेर त्यो बानी परिवर्तन भएको छ। सरसफाइ आँगन, घर र बाटोघाटो पनि सरसफाइ गर्ने, मुहानहरू सरसफाइ गर्ने र फोहोर व्यवस्थापनको लागि पनि यो भर्मी बेड बनाएर त्यसको लागि यो मल सोट्टालाई गन्युलाबाट त्यसलाई मल उत्पादन गरेर यो तरकारीमा पनि त्यसको प्रयोग गरेको छ।
यो ओडिएफ गर्नुपर्छ यहाँ यो गाउँलाई भनेर अभियान सुरुवात गरेका थियौँ र त्यतिखेर चर्पी किन बनाउनु पर्यो भनेर प्रश्न पनि गर्नुहुन्थ्यो। हामीलाई चर्पी बनाएर यो सरसफाइको बारेमा बुझाउन धेरै कठिन पनि भएको थियो र सुस्त सुस्त सबै समुदायहरूले बुझ्दै जाँदाखेरि अहिले खुल्ला दिशा मुक्त क्षेत्र पनि घोषणा गऱ्यौँ र लगायत खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरिसकेपछि अब पूर्ण सरसफाइतिर लाग्यौँ।
नमस्कार, मेरो नाम अनिता चौधरी हो। म खानेपानी सरसफाइको सदस्य हो। अनि यो गाउँमा चाहिँ म आएकोदेखि कुवा थियो, कुवामा चाहिँ पानी अपुग थियो। पानी गाडीमा लिएर सुकेपछि, कुवा सुकेपछि कहाँ कहाँ जानु पर्थ्यो।
खोला पनि लुगा धुन पनि जाने समस्या हुन्थ्यो, खोला सुकेको हुन्थ्यो, यहाँ कुवा सुकेको हुन्थ्यो। अनि धारा व्यवस्थापन गरेपछि धाराको पानी पनि चलाइराखेका छौँ, कुवाको पानी पनि दुइटै चलन गरेपछि पानी पनि सकिएको छैन। हात खुट्टा साबुनले धुने, बच्चाहरूलाई पनि सरसफाइ गर्ने सजिलो छ।
आजकल हमार भारी सुविस्ता बा, घर घरमा धारा आगिल। पहिला कैसे बेसक दियल कुवा हो त सबैजना घर घरमा कुवा हुइल, दान्चे सुविस्ता हुइल।
दर्शकवृन्द, कार्यक्रम खानेपानी तथा सरसफाइ यहाँहरूलाई कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, अर्को हप्ता भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण टिमसहित म शेखर खनाल बिदा माग्दछु। नमस्कार।